Welcome to back my new vlog. आज चाहिँ हजुरको माझमा फेरि पनि मैले नयाँ भिडियो ल्याउने सोच गरिसकेको छु। अब हेर्नु होला है त, म कता कता जान्छु भनेर म हजुरहरूलाई एकैछिनपछि देखाउने नै छु, हेर्दै गर्नु होला है त।
यहाँनिर चाहिँ आइसकेको छु। अब यहाँनिर भित्र अनि म बस्दैछु है।
म चाहिँ अब यो गेटबाट छिर्न लागेको छु। यहाँ चाहिँ कृतिका राई बाटो क्रस गरिरहेको छ, हामी बसिरहेको छु, वेट गर्दैछु। अनि हामी चाहिँ सँगै जाने। अब हामी चाहिँ फाइनली यहाँभित्र पसिसकेको छौँ। आज चाहिँ हामी भनेको भृकुटी मण्डप नजिकै रहेको राष्ट्रिय सभागृह हलभित्र अब हामी उपस्थित भइसकेको छौँ। यहाँबाट भित्र पस्नु चाहिँ बाँकी नै छ अझै। आज विशेष गरी के छ भने नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव चलिरहेछ यहाँ चाहिँ 2081। योभन्दा पहिला 3 वर्ष अगाडि चाहिँ गर्दै आउनु भएको रहेछ यो चाहिँ। अनि अहिले फेरि चौथो भाग रहेको छ यो चाहिँ। विशेष गरी यो चाहिँ 3 दिने महोत्सव रहेको छ। आज चाहिँ 23 गते हो, आज स्टार्टिङ मात्रै हो। हजुरहरूलाई पनि चाहिँ इच्छा लाग्छ भने आउनु सक्नुहुन्छ। यो चाहिँ 23, 24, 25 गते मात्रै समाप्त हुनेछ। 3 दिने महोत्सव रहेको छ। अनि विशेष गरी आज अतिथिको लागि चाहिँ हाम्रो दयाङ राईज्यू पनि उपस्थित हुनुहुन्छ अरे यहाँनिर। अब हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा त भित्र गएपछि मात्रै थाहा हुन्छ होइन हजुर। सो हजुरहरूलाई चाहिँ म भित्र गएपछि सबै कुरा देखाउने छु, कस्तो छ के छ भन्ने कुरा। यसमा चाहिँ मौलिक रूपमा भन्नुपर्दाखेरि नेपालमा सबैजना रहनुभएको आदिवासी जनजाति सबै मिलेर एकजुट भएर अगाडि बढौँ। त्यसको साथै पुर्खौँदेखि चलिआएको हाम्रो यो रीतिरिवाजलाई कहिले पनि हटेर लोप भएर जान नदिउँ। आफ्नो कल्चरको बारेमा कहिले पनि नबिर्स्यौँ, भाषा धर्मको बारेमा सधैँ चासो गरौँ होइन, कहिले पनि बिर्सेर नजाउँ, लोप हुन नदिउँ भन्ने कुराहरू रहेको छ। यसको साथै हजुरहरूलाई म देखाउने नै छु। म भित्र पस्नु लागिसकेको छु, हेर्दै।
चाैथो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2081 साल आयोजना गर्नुको धेरै उद्देश्यहरू पनि रहेका छन् र यस परियोजना अन्तर्गत हुने चलचित्र महोत्सवले नेपालका आदिवासी जनजातिहरूको लोप हुन लागिरहेको तथा सङ्कटग्रस्त अवस्थामा रहेका इतिहास।
आदिवासी जनजातिहरूको इतिहास, मौलिक कला संस्कृति, कला साहित्य, सिर्जना, लोकजीवन, लोक संस्कृति, प्रथाजनित सामाजिक मूल्य मान्यता, आदिवासी ज्ञान, सिप तथा पहिचानको संरक्षण तथा सम्वर्धन अन्तर्गतको यो पहल स्वरूप जुन चाैथो आदिवासी जनजाति चलचित्र महोत्सव 2081 भइराखेको छ। आज मिति 2081 जेठ महिनाको 23 गते बुधबारका दिन यो राष्ट्रिय सभागृह काठमाडौँमा नेपालको मौलिक आदिवासी जनजाति चलचित्रको प्रवर्धन गर्ने उद्देश्य स्वरूप आयोजित यो चाैथो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव कार्यक्रम 2081मा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण सम्पूर्ण महानुभावहरूप्रति मेझोर, झोर्ले, जदौ, सेमिङेपाम, सेवा, सेवारो, गोल्ला, मेचेपी, टाँसीडेरे, तारेमाङ, जोजोलपा सम्पूर्ण सम्पूर्ण समावेशी नमस्कार अनि आदिवासी अभिवादन टक्राउन चाहन्छु।
आदिवासी जनजाति चलचित्र महासङ्घ नेपालद्वारा आयोजित चाैथो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव कार्यक्रम 2081 नेपालको मौलिक आदिवासी जनजाति चलचित्रको प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालन भइरहेको छ। आजसहित भोलि गरेर पर्सिसम्म यो आयोजना भइरहेको महोत्सव कार्यक्रममा तपाईँहरूको पनि निरन्तरतापूर्वक उपस्थितिको हामीले अपेक्षा गरेका छौँ। आदिवासी जनजाति चलचित्र महासङ्घ नेपालसँग सह आयोजकका रूपमा आबद्ध रहनु भएको छ मगर चलचित्रकर्मी सङ्घ, सुनुवार कलाकार तथा चलचित्रकर्मी समाज, गुरुङ फिल्म एसोसिएसन नेपाल, तामाङ चलचित्रकर्मी सङ्घ नेपाल, किराँत याक्थुङ मुन्चै चोक सयम, किराँत राई चलचित्रकर्मी सङ्घ, थारू चलचित्र तथा सांस्कृतिक सङ्घ, नेवा फिल्म सोसाइटी माझी चलचित्रकर्मी सङ्घ, राजवंशी चलचित्र समाज समिति, भुजे महोत्सवद्वारा। त्यसै गरी चलचित्रको माध्यमबाट आदिवासी जनजाति समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत यावत समस्याको उठान भई सो समस्याहरू समाधानको लागि वैकल्पिक बाटो पनि तय हुनेछ यस महोत्सवद्वारा। यनका धेरै सामान्य विशेष
आदिवासी जनजाति चलचित्रहरूको निर्माण अगाडि बढेको देख्न सकिन्छ। त्यसपछि करम चलचित्र निर्माण भयो थारू भाषामा। परशुराम चौधरीज्यूले 2047 सालमा निर्माण गरिसकेपछि हाम्रा श्रद्धेय निर्देशक, वरिष्ठ निर्देशक नवीन सुब्बाज्यूले तरेवा बनाउनु भयो लिम्बू भाषामा। त्यसपछि शेर्पामा खामी लगायत विभिन्न जात जातिहरूले चलचित्रहरू निर्माण गर्दै गर्दै आजको दिनसम्म आइपुगेका छौँ। र अब यो यहाँसम्म आउँदै गर्दा विशेष गरेर नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घले जुन चाैथो महोत्सव सम्पन्न गर्दै गर्दाखेरि विशेषतः यसको स्थापना 2065 सालमा भएर यहाँसम्म आउँदै गर्दा
लागि पुनम चौधरी, मुना घरती, ममिता थामी, जननी सुनुवार र पासाङ लामुज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2081लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि, यसको गौरवलाई अझै माथि उठान गरिदिनुको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने आजका प्रमुख अतिथिज्यूलाई म आसन ग्रहणको लागि निम्त्याउँछु। विशेष गरेर प्रमुख अतिथिज्यू, आजका प्रमुख अतिथिज्यूलाई उहाँलाई उहाँको परिचय दिँदै गर्दाखेरि हुन त अहिले नेपालको सङ्घीय प्रतिनिधि सभाका माननीय उपसभामुख हुनुहुन्छ। उहाँ योभन्दा अगाडि नै नेपाललाई आफ्नो समाजसेवाको क्षेत्रबाट विश्वभरि नै चिनाउनु भयो, जसले गर्दा उहाँका कथाहरू देशका विद्यालयहरूमा, स्कुलहरूमा, पाठ्यक्रमहरूमा पढाइ हुन्छ। कतिपय आम नेपालीहरूलाई, आम जुन आदिवासी समुदायहरूलाई पनि त्यो कुरा थाहा नहुन सक्छ र आजका प्रमुख अतिथिज्यूको पनि चलचित्र बन्नेछ। उहाँ पनि त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले उहाँकै कथावस्तुलाई उठान गरेर पनि चलचित्र निर्माण गर्न सक्यो भने यस्ता व्यक्तित्वहरू पनि हुँदा रहेछन् जसले चाहिँ हाम्रो चलचित्रको जुन हिरो भनेर हामीले ठान्छौँ त्यहाँको पात्रलाई हामीले जुन रूपमा प्रतिबिम्बित गर्छौँ, एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, त्यस्तो समाजसेवी हुनुहुन्छ आजका प्रमुख अतिथिज्यू माननीय उपसभामुख इन्दिरा राणा मगरज्यूलाई स्टेजमा आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म मञ्चमा आमन्त्रण गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
आफ्नो व्यस्तताको बावजुद पनि समय लिएर उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हामी विशेष अतिथि आसन ग्रहणतर्फ लागिरहेको जानकारी गराउन चाहन्छौँ। विशेष अतिथिको आसन ग्रहणका लागि अध्यक्ष थारू आयोगका अध्यक्ष श्री मा विष्णु प्रसाद चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि स्टेजतर्फ आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थारू आयोगका अध्यक्ष श्री मा विष्णु प्रसाद चौधरीज्यू।
त्यस्तै गरी पूर्व सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय सांसद अमनलाल मोदीज्यूलाई पनि म आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरू पनि अभिनेता हुन्छन् र उहाँहरूले पनि हिरो हुन्छन् र उहाँहरूले पनि कलाकार हुन्छन् र उहाँहरूले पनि मुख्य भूमिका निर्वाह गर्न सक्नुहुन्छ र भन्ने खालको जुन खालको भाष्यहरू थियो, जुन खालको सोचहरू थियो, त्यसलाई चिर्दै विशेष त निर्देशकज्यूहरू नवीन सुब्बा सरहरूदेखि लिएर उहाँहरूले जुन एउटा योगदान दिनुभयो, आज सर्वाधिक चर्चित, सर्वाधिक व्यस्त हाम्रो दयाहाङ राई सर, नवीन सुब्बा सर दुवैजनालाई मञ्चमा आतिथ्यता आसन ग्रहणका लागि यो अनुरोधसँगै अब पनि फेरि पनि आसन ग्रहणकै क्रमलाई जोड्दैछौँ।
यसै गरी हामी आसन ग्रहणलाई क्रमशः रूपमा जोड्दै गइ पनि रहेका छौँ र यही चलचित्रकै विषयमा कुरा गरिराख्दाखेरि पक्कै पनि गाउँ आएको बाटो हामी सबैजनाले नसुन्ने कमै मात्र छौँ र यो रिलिज भइराख्दाखेरि गाउँ आएको बाटोलाई पनि हामीले साथ दिनुपर्छ भन्ने म सम्पूर्णमा यो कुरा राख्न चाहन्छु। यसै गरी अब भने अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घका अध्यक्ष श्री ज्ञानेन्द्र पुनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
हामीले अगाडि एकदमै परम्परागत जुन औषधि जन्य पनि हो र त्यहीलाई बालेर हामी जोरदार तालीले स्वागत गरौँ। हामी औपचारिक रूपमा आजको यो महोत्सवलाई समुद्घाटन गरेका छौँ।
के भन्छ, एउटा चलचित्र बन्दाखेरि, एउटा देशको चलचित्र बन्दाखेरि त्यो सिँगै देशको भाषा अथवा उसको मूल्य मान्यता अथवा उसको सौन्दर्य सबै कुरा भनेर आउँछ। भने जस्तै हामी नेपालभित्रका विविधता अँगाल्ने यो आदिवासीहरूको विभिन्न चलचित्र एकै ठाउँमा यसरी हेर्ने यो महोत्सव आज चौथो वर्ष पुगेको रहेछ, हैन? आजको समयदेखि 3 दिनसम्म चलिरहेको छ। तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। कतिपयको चलचित्रहरू यहाँ।
हामी आदिवासीहरू जो।
सो कल्ड तथाकथित मूलधारमा हाम्रो कामहरूलाई लिएर गइराखेका छौँ। अहिले पनि हाम्रो समाज त्यति खुला भइसकेको छैन। अहिले पनि हामीलाई समस्या छ। हामी चाहिँ यो स्ट्रक्चरल प्रब्लममा अथवा डोमिनेन्ट संस्कृतिको मुनि हामी जो इभल्भ।
दायित्व जिम्मेवारी बोध होस्, अझ कहिले पनि नबिर्सिनु हुनेछ भन्ने हामीले त्यो अपेक्षासहित यो सम्मान पनि गरेको। एकचोटि उहाँलाई जोरदार तालीले स्वागत गरौँ र अर्का सम्मानित व्यक्तित्वलाई कृपया
रूपमा ध्वनि सम्पादन, पार्श्व सङ्गीत सृजना गरिसक्नुभएका तथा विगत 70 वर्षदेखि टेलिभिजन कार्यक्रम निर्माण गरी प्रस्तोताका रूपमा थारू भाषा संस्कृतिलाई पर्दामा प्रदर्शन र प्रवर्धन गरिरहनुभएका भोजपुरी, मैथिली, थारू, राजवंशी, नेपाली भाषामा पनि चलचित्र निर्देशन गरिसक्नुभएका रामधुनी नगरपालिका 5 झुम्का सुनसरी निवासी थारू चलचित्र तथा सांस्कृतिक सङ्घका अध्यक्ष यहाँ श्री परशुराम चौधरीलाई चौथो आदिवासी जनजाति चलचित्र महोत्सव 2081 को अवसरमा यहाँको कार्यको उच्च प्रशंसा गर्दै यो सम्मान प्रदान गर्दछौँ र यसै अवसरमा यहाँ तथा सम्पूर्ण परिवारको सुस्वास्थ्यको अपेक्षा गर्दै आगामी दिनहरू अझ सृजनशील र सहयोगी बन्दै जाउन् भन्ने कामना पनि गर्दछौँ। विशेष सम्मान कलाकार तथा निर्देशक परशुराम चौधरीज्यूलाई जोरदार तालीका साथ तपाईँहरूबाट पनि यो सम्मान गरिदिनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु।
उहाँलाई पनि पक्कै पनि हामीले यो सम्मान एउटा उहाँले इतिहास रच्नु भएको छ, पाइला देखाउनु भएको छ, बाटो देखाउनु भएको छ, बाटो भनिदिनु भएको छ र हामी सहज रूपमा अगाडि बढ्न लागिराखेका छौँ, बढिराखेका।
अहिले विकासले गर्दाखेरि हामी आधुनिकतातिर हामी गइरहेछौँ, तर अहिले पनि कुना कन्दरका, पहाडका, तराईका आदिवासी जनजातिहरू उहाँहरू अहिले पनि प्रकृतिसँगै नै उहाँहरू जोडिएर रहनु भएको छ। अहिले यो आज विश्व वातावरण डेमा क्लाइमेट जस्टिसका कुराहरू गर्दै हामी प्राकृतिक जस्टिसका कुराहरू गर्दै गर्दा आज हामीले आदिवासी जनजातिको जस्टिसको कुरा पनि गर्नुपर्छ। किनभने यो क्लाइमेट परिवर्तन, क्लाइमेट चेन्जले गर्दाखेरि पहिरो कतिखेर जान्छ, कतिखेर बाढी आउँछ, कतिखेर घरहरू बगाएर लान्छ, बल के अरे बालीहरू हिजोसम्म फलिरहेका बालीहरू फल्न छोड्छ, हिजोसम्म फुलिरहेका फुलहरू मुर्झाइरहेका हुन्छन्, हिजोदेखिको त्यो सेतो हिमालहरू आज पग्लिएर कालो पहाडमा परिवर्तन भएका छन्। कैयौँ बालबालिकाहरूलाई यो क्लाइमेट चेन्जले असर गरेका छन्।
धेरै धेरै धन्यवाद छ कलाकार साथीहरू।